The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल परियार। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले प्रतिपक्षमा रहेको संसदको दोस्रो ठूलो दल नेकपा एमाले प्रतिपक्षमा रहँदा संविधान कार्यान्वयनमा अब उसको भूमिकाका विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ एमाले उपाध्यक्ष युवराज गेवाली। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906, टेलिफोन नम्बर पुनः एकपटक 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। नेकपा एमालेको स्थायी समिति बैठक गत आइतबारबाट बसिरहेको छ। स्थायी समिति बैठकमा बोल्ने अधिकांश सदस्यले वर्तमान गठबन्धनले संविधान कार्यान्वयन रोक्ने षड्यन्त्रमा लागेको आरोप लगाएको छ। संविधान संशोधनको बहानामा मुलुकमा नयाँ द्वन्द्व निम्त्याउन खोजिएको भन्दै एमाले बैठकमा अहिले बहस भइरहेको छ। कुनै रहस्यमय उद्देश्यका लागि सरकार परिवर्तनको खेल भएको सुरुदेखि नै आरोप लगाएको एमालेको आगामी रणनीति के हुन्छ? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका अतिथि एमाले उपाध्यक्ष युवराज गेवाली हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गेवालीजी नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ, नमस्कार।
सरकारबाट बाहिरिए लगत्तै एमाले वर्तमान गठबन्धनप्रति निकै आक्रामक रूपले प्रस्तुत भइरहेछ, किन?
अब कतिको आक्रामक रूपले प्रस्तुत भइरहेछ भन्ने कुरा चाहिँ बाहिर समीक्षाको विषय होला। मुख्य रूपमा चाहिँ केपी ओली नेतृत्वको सरकार, एमालेको नेतृत्वको जुन सरकार थियो, त्यो सरकारले देश र जनताको हितमा, राष्ट्रको हितमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहेको थियो। र त्यस्तो अवस्थामा बजेट, नीति कार्यक्रम र बजेट प्रस्तुत भइसकेपछि सरकारको लोकप्रियता चाहिँ एकदम चुलिएको थियो, धेरै माथि पुगेको थियो। त्यो अवस्थामा चाहिँ अचानक सरकार परिवर्तन गर्ने चाहिँ एउटा प्रक्रिया सुरु भयो र मुलुकमा बारम्बार सरकार परिवर्तनको जुन प्रक्रिया नेपालमा चल्दै आएको छ, यसले तमाम विकास निर्माण लगायतका विभिन्न कामहरूमा चाहिँ ठुलो अवरोध सिर्जना गरेको छ। मुलुक अगाडि बढ्ने कुरामा चाहिँ यो अस्थिरताले धेरै नकारात्मक भूमिका निर्वाह गरेको छ। तपाईँ हामी सबैले, आम नेपाली जनताले, राजनीतिक पार्टी सबैले भन्ने गरेको कुरा हो। त यस्तो अवस्थामा सरकारले राम्रै काम गरिरहेको अवस्थामा चाहिँ यो सरकार यसरी अचानक हटाइनु यो उपयुक्त थिएन, ठिक थिएन, राम्रो थिएन, यो समग्र मुलुकको हितमा थिएन भन्ने हाम्रो ठम्याइ हो। अब जहाँसम्म सरकार अब परिवर्तन भइसकेपछि अब त्यसपछि राष्ट्रको लागि, जनताको लागि गर्नुपर्ने हाम्रा निश्चित कर्तव्यहरू छन्, दायित्वहरू छन्।
हजुर,
त्यो दायित्व र कर्तव्यबाट हामी पन्छिन मिल्दैन, हामी पन्छिँदैनौँ। हामीले हमेसा सरकारलाई भन्दा पनि जनताको हित, राष्ट्रको हितलाई चाहिँ प्रमुख ध्यान दिएर हामी अगाडि बढ्छौँ। हामी अहिले प्रतिपक्षमा भए तापनि सर्वोपरि हित राष्ट्रको र जनताको चाहिँ हितलाई नै हाम्रो केन्द्रबिन्दुमा राखेर हामीले काम गर्छौँ।
संक्रमणकालीन अवस्थामा एमाले नेतृत्वमा सरकार गठन भएको थियो। त्यसमा एकीकृत माओवादीले चाहिँ तत्कालीन एकीकृत माओवादीले तपाईँलाई साथ दिएको थियो, समर्थन गरेको थियो। तपाईँले नै भन्नुभयो महत्त्वपूर्ण काम लोकप्रिय हुँदै गएको थियो भन्नुभएको थियो। त्यो के आधारमा थियो त्यो तपाईँले पछि भन्नुहोला। त्यति बेला भएको तीन बुँदे भद्र सहमति जुन बाहिर निकै व्यापक चर्चा पनि आयो, त्यो चाहिँ सहमति कार्यान्वयन नगरेर एमाले चाहिँ गल्ती गरेको थियो कि थिएन?
होइन, अब 9 बुँदे सहमति भयो, त्यो तपाईँ हामी सबैले सार्वजनिक रूपले बुझेकै जानेकै कुरा हो र त्यो 9 बुँदे सहमति कार्यान्वयन गर्नुको लागि चाहिँ स्वयं पुष्पकमल दाहाल प्रचण्डजी सरकार सञ्चालनको संयन्त्रको संयोजक आफै हुनुहुन्थ्यो र त्यो 9 बुँदे सहमति कसरी कार्यान्वयन गर्ने अथवा 3 बुँदे पनि भित्र केही भएको थियो भने पनि त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा चाहिँ अलि राम्रोसँग छलफल गरेर एउटा सहमति गरेर अगाडि बढ्नुपर्ने थियो। त्यसो नगरेर उहाँहरू सरकार परिवर्तन गर्ने कुरामा हतार गर्नुभयो। मेरो भनाइ
तीन बुँदे भने चाहिँ सरकार परिवर्तनसँग जोडिएको बुँदे सहमति होइन त्यो?
त्यो 3 बुँदे भने पनि 9 बुँदे जे सहमति भएको थियो नि, त्यो 9 बुँदे लिखित सहमति भएको थियो। त्यो 9 बुँदे सहमति अन्तर्गत नै अब सरकार कसरी चलाउने अथवा आगामी दिनमा पनि कसरी मिलेर जाने भन्ने लगायतका चाहिँ अब अहिलेका समस्याहरू कसरी हल गर्ने भन्ने यावत कुराहरू त्यसैमा समेटिएका थिए। त्यही अनुसार अगाडि बढ्नु पर्थ्यो, तर उहाँहरू सरकार ढाल्ने काममा बढ्ता हतारिनु भयो।
खैर केही छैन, त्यो विषय अब पछाडि गइसकेको छ भन्नेतिर लाग्छ मलाई।
यो गई मैले समीक्षाको विषय हो, यो गइसकेको कुरा हो।
हजुर, रहस्यमय उद्देश्यका लागि कतैबाट परिचालित गठबन्धन भनेर आरोप लगाइरहनु भएको छ, यसको आधार चाहिँ के छ?
यसको आधार के हो त भन्दाखेरि अहिले सरकार परिवर्तन नगरी नहुने त्यस्तो बाध्यात्मक अवस्था स्थिति के थियो, कारण थियो।
हजुर हजुर
सरकार अत्यन्त शानदार बहुमतका साथ सरकार चलिरहेको थियो। त्यसले अन्तर्राष्ट्रिय सम्बन्ध छिमेकीहरूसितको सम्बन्धलाई राम्रो बनाइरहेको थियो। चीनसित व्यापार पारवाहन सम्झौता भएको थियो, भारतसित सम्बन्ध सुध्रिँदै गएको थियो, नाकाबन्दी हटेको थियो र लगायत अरू तमाम कामहरू अगाडि बढ्दै थिए र सरकारले नीति कार्यक्रम र बजेट अगाडि सारेको थियो। र त्यो चाहिँ नीति बजेट र कार्यक्रम भनेको स्वयं नेकपा माओवादी केन्द्रका मन्त्रीहरू समेत संलग्न भएको, प्रचण्डजी संयोजक भएको र हामी सबै मिलेर त्यो सब काम गरिएको अवस्थामा चाहिँ अचानक सरकार परिवर्तन गर्ने काम जुन खेल भयो यो चाहिँ अस्वाभाविक भएको हुनाले अस्वाभाविक तरिकाले चाहिँ बिना कारण सरकार चाहिँ परिवर्तन गर्ने काम भएको हुनाले यो कुनै बाह्य शक्तिको खेलबाट चाहिँ सञ्चालित छ कि भन्ने हामीलाई आशंका हो। तर बाह्य खेल कति थियो थिएन त्यो एउटा आफ्नो ठाउँमा होला, तर पनि काङ्ग्रेस र माओवादी केन्द्र यी दुईटा शक्तिहरू मिलेर एमालेको सरकार ढाल्ने जुन अस्वाभाविक कामहरू गर्नुभयो, यसले गर्दा विभिन्न किसिमका आशंकाहरू उत्पन्न भएका छन्।
हजुर हजुर, यो अब तपाईँले पनि भनिहाल्नुभयो, आफू अल्पमतमा परेपछि विदेशीलाई दोष लगाउने चलन त हाम्रो अब यो पुरानै हो। के अरे खास गरी म तपाईँलाई कहाँनिर जोड्न चाहन्छु भने अब सरकारले आफ्नो कार्यकालमा दीर्घकालका लागि प्रभाव पार्ने केही राम्रा निर्णयहरू गरेका पनि छन्, नराम्रो गरेको सबै नराम्रो भन्न खोजेको होइन, महत्त्वपूर्ण चाहिँ जनताका लागि चाहिँ लामो समय दीर्घकालीन रूपमा प्रभाव पार्ने जस्तो नेपालमा यतिसम्म हुँदो रहेछ भन्ने किसिमका कुराहरू पनि जनताले थाहा पाए, प्रधानमन्त्रीजीले पनि भन्नुभयो। तर तत्काल जनतामा पर्ने प्रभावहरू जस्तो संविधान कार्यान्वयनका कुराहरू भयो, मधेसी दलहरूलाई वार्तामा सहमतिमा ल्याएर चाहिँ संविधान कार्यान्वयन गर्ने सवालमा भयो, महँगी नियन्त्रण गर्ने सवालमा भयो, भूकम्प पीडितलाई राहत तथा पुनर्स्थापना कार्यमा लगायतका कामहरूमा त सरकार धेरै चुकिसकेका थियो नि।
अब त्यो कमी कमजोरीहरू पनि थिएनन् भन्न सकिन्न। अब 9 महिना 8-9 महिना काम गर्दाखेरि चाहिँ भएभरका सबै समस्या सरकारले समाधान गरिहाल्छ भनेर त्यो अपेक्षा गर्न सकिन्न। सरकारले त्यो सम्पूर्ण कामहरू अहिले तपाईँले भने जस्ता यी सबै कुराहरू चाहिँ समाधान गर्नको लागि प्रयत्न गरिरहेको थियो र त्यो काममा स्वयं सरकारमा चाहिँ माओवादी केन्द्रका चाहिँ मन्त्रीहरू, महत्त्वपूर्ण मन्त्रालयहरू उहाँहरू पनि बस्नु भएको थियो नि।
यो बीचमा सरकार र एमाले मधेसी दलहरूलाई चाहिँ पुरै बाइपास गरेर पेलेर जानुपर्छ भन्ने रणनीति चाहिँ बनाएको थियो।
सरकारले ठिक पेलेर जानुपर्छ भन्ने त्यो नीति, त्यो सोचाइ थिएन। वार्ताबाट समस्याको हल गर्नुपर्छ भनेर सरकार, तत्कालीन सरकारले बारम्बार मधेसी मोर्चालाई चाहिँ वार्तामा आह्वान गरिरहेको, केही समय वार्ता पनि गरेको अवस्था थियो र वार्तामा कतिपय कुरा नमिलेको भए तापनि वार्ताबाटै समस्याको समाधान गर्नुपर्छ भनेर तत्कालीन सरकारले, तत्कालीन सरकारका प्रधानमन्त्रीले केपी ओलीले पनि बारम्बार भनिरहनु भएको थियो। समस्याको वार्ताबाटै समस्याको समाधान गर्न सकिन्छ, वार्तामा आउनुहोस्, वार्ताबाट समस्या समाधान गरौँ भनेर चाहिँ सरकारले बारम्बार आह्वान गरेको र समस्या हल गर्नको लागि प्रयत्न गरेको अवस्था थियो। तर बिचमा सरकार ढलिसकेपछि अब फेरि चाहिँ अब त्यो सरकारलाई दोष लाउने कुरा भएन।
पार्टी नेतृत्वकै कारण माओवादी केन्द्रसँगको गठबन्धन टुटेको आरोप पनि पछिल्लो समय तपाईँहरूको अस्तिबाट सुरु बैठकमा नेताले लगाएका छन्। यो पार्टीभित्रको गुट उपगुट बोलेको हो कि यो भित्र के आधार पनि छन्?
होइन, अब के छ भने एउटा अब गुट उपगुटको कुरा होइन, मुख्य रूपमा पहिलो कुरा त चाहिँ त्यो सरकार चाहिँ जुन थियो केपी ओली नेतृत्वको सरकार, त्यो सरकारलाई चाहिँ निरन्तरता दिनु पर्थ्यो, त्यो निरन्तरता दिन सकिएन। यसमा खास गरिकन सरकारमा सहभागी भएको माओवादीले सत्ताबाट बाहिरिएपछि यो समस्या सिर्जना भयो। त त्यस्तो अवस्थामा चाहिँ त्यो तत्कालको त्यो जुन समीकरण थियो, माओवादी एमाले लगायतको जुन खालको समीकरण थियो, त्यो समीकरणलाई चाहिँ कायम राखेर जानु पर्थ्यो भन्ने चाहिँ अहिले छलफलको विषय छ। यो यद्यपि यो समीक्षाकै विषय हो, त्यो बितिसक्यो र त्यो समीकरणलाई कायम राखेर बरु प्रचण्डजीलाई नै प्रधानमन्त्री समर्थन गरिएर गएको भए ठिक हुन्थ्यो भन्ने एउटा एक खालको चर्चा परिचर्चा छलफल एउटा समीक्षा भइरहेछ। र यद्यपि अब त्यसले अब अहिले नयाँ कुरा केही गर्ने त होइन, केही समाधान दिने त होइन, तर पनि एउटा समीक्षाको विषय भएको छ। यो कुनै त्यति अप्ठ्यारो जटिल विषय हो भने यो बितिसकेको कुरा हो।
उपाध्यक्षको नाताले तपाईँको भूमिका तत्कालीन समयमा के थियो? जसरी एमाले भित्र पार्टी अध्यक्षलाई सघाउने, सरकारलाई सघाउने भन्दा पनि विभिन्न गुट उपगुटका भेलाहरू भए, त्यो बेलामा चाहिँ प्रधानमन्त्री र अध्यक्षलाई उचित सहयोग सल्लाह भएन।
होइन, त्यति बेला पनि
अहिले चाहिँ बैठकमा, स्थायी समिति बैठकमा पार्टी नेतृत्वले गल्ती गर्यो भनेर आलोचना गर्नुको अर्थ के?
होइन, अब त्यति बेला चाहिँ हामीले चाहे अब प्रधानमन्त्री बनाउने बेलामा हो, चाहे संविधान निर्माण गर्ने बेलामा होस्, चाहे अरू कुनै पनि कामहरू सरकारले गर्ने कुनै पनि कामहरूको सन्दर्भमा हामी सहमति गरेर छलफल गरेर एउटा निष्कर्ष निकालेर नै हामी अगाडि बढेका हौँ। र बारम्बार हाम्रो तत्कालीन प्रधानमन्त्रीले, हाम्रो पार्टीको अध्यक्षले नेकपा एमाले भित्र, नेकपा एमालेको संसदीय दलभित्र, नेकपा एमालेको पार्टी नेताहरूको बीचमा अभूतपूर्व असाधारण एकता चाहिँ प्रदर्शित भयो। हरेक चाहिँ सङ्कटको बेलामा हरेक कामहरू गर्दाखेरि भन्ने कुरा चाहिँ उहाँले धेरै पटक बोल्नु भएको छ। त्यसो भएको हुनाले कतिपय कुरामा चाहिँ असन्तुष्टि त जहाँ कहीँ पनि हुन्छ, विवादहरू जहाँ कहीँ पनि हुन्छ, ती तपसिलका कुरा हुन्। तर मूलभूत रूपमा सरकारलाई सहयोग गर्ने कुरा होस्, सरकार सञ्चालन गर्ने कुरा होस्, संविधान निर्माण गर्ने कुरा होस् लगायत यावत तमाम कुराहरू राष्ट्रिय राजनीतिमा देखा परेका कुनै पनि कुराहरू समाधान गर्नको लागि पार्टी एक ढिक्का थियो, हामी एक ढिक्का थियौँ, एकताबद्ध भएर हामी अगाडि बढेका हौँ। कतिपय कुराहरू पार्टीभित्रै छलफलका विषयहरू पनि थिए, ती अत्यन्त गौण कुरा हुन्, तपसिलका कुरा हुन्, त्यो कुनै समस्याको कुरा होइन। तत्कालीन सरकारलाई चाहिँ हामी सबैको तर्फबाट पूर्ण रूपमा सहयोग र समर्थन रहेको थियो।
तिनै पुष्पकमल दाहाल जसको सहयोगमा तपाईँको पार्टीबाट तीन तीनजना प्रधानमन्त्री भए, अहिले गठबन्धन टुट्ने बित्तिकै कसैको इसारामा चलेको भन्ने आरोप लगाउनु भएको छ। दाहाललाई तीन बुँदे सहमति कार्यान्वयन गरेर उहाँलाई प्रधानमन्त्री बनाइदिएको भए त अहिलेको यो अवस्था आउँथेन, गठबन्धन पनि टुट्थेन, वाम गठबन्धन।
होइन, एउटा सरकार राम्रोसँग चलिरहेको अवस्थामा, मुलुकको समस्या हल गर्ने दिशातर्फ सरकार अगाडि बढिरहेको अवस्थामा अचानक अस्वाभाविक ढङ्गले चाहिँ यो सरकार हटाउने काम भएको हुनाले हामीलाई यो शङ्का लागेको हो। तर पनि गर्नु के पर्थ्यो भन्दाखेरि चाहिँ उहाँहरू हट्ने भइसकेपछि, त्यो निश्चित भइसकेपछि र उहाँहरूले सरकारबाट हट्ने चाहिँ पत्र बुझाइसकेपछि पुष्पकमल दाहालजीलाई नै प्रधानमन्त्रीको लागि समर्थन गरेर तत्कालीन समीकरणलाई चाहिँ कायम राखेर चुनावसम्म जान सकेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। एक कुरा यति मात्रै हो, अरू दोष आरोप प्रत्यारोपमा अहिले उत्रेर कुनै त्यस्तो फाइदा हुँदैन।
मैले जोड्न खोजेको चाहिँ गेवालीजी, तत्कालीन सुशील कोइराला सरकारले संविधान जारी गरे लगत्तै सत्ता छाड्नुपर्छ भनेर अत्तो थाप्ने एमाले तीन बुँदे सहमति अनुसार माओवादीले सरकार दिनुपर्ने होइन र भन्न खोजे।
त्यो गरेको भए ठिकै हुन्थ्यो भन्ने मात्रै हो कुरो।
अब जस्तो अब एउटा वाम पार्टी तपाईँहरूसँग छुट्टिएर कंग्रेससँग सहकार्य गर्न पुग्दा अब निर्वाचन गर्ने भनिया छ आगामी चैतभित्र, निर्वाचन र संविधान कार्यान्वयनमा आगामी बाटो तपाईँहरूलाई चाहिँ कतिको चुनौतीपूर्ण छ?
अब यो संविधान कार्यान्वयन गर्ने विषय भनेको नेकपा एमालेको लागि मात्र होइन, सिङ्गो मुलुकको लागि एउटा चुनौतीपूर्ण कुरा छ। यो त्यसमा पनि सरकारको लागि, वर्तमान सरकारको लागि पनि चुनौतीपूर्ण कुरा छ। यो संविधान गर्ने काम हामी सबैको साझा दायित्व हो, हामी सबैले मिलेर गर्नुपर्छ, सहमति गरेर गर्नुपर्छ र तीनवटा निर्वाचन यो बीचमा गर्नुपर्ने छ र त्यो तीनवटा निर्वाचन सहज छैन, तर पनि कुनै हालतमा पनि हामीले निर्वाचन सम्पन्न गर्नुपर्छ र हामीले मङ्सिरभित्रमा चुनाव गर्ने भनेर अघिल्लो सरकारले भनेको थियो, त्यो सम्भव भएन, अहिले चैतभित्रमा गर्ने भनेको छ र यो चैतभित्रमा मात्रै भन्दा भन्दै चुनावै नगर्ने र अनि संविधान कार्यान्वयनको विषय नै सङ्कटमा पर्ने हो कि भन्ने हामीलाई आशंका छ। त्यसो भएको हुनाले चाहिँ त्यो
होइन, अहिलेको सरकारले संविधान निर्वाचन घोषणा गरेर त राम्रै गरेका छन्। तपाईँले मङ्सिरमा निर्वाचन गर्ने घोषणा गर्नुभएको थियो, स्थानीय पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन नदिइकनै निर्वाचन आयोगमा पदाधिकारी नियुक्त नहुँदै सरकारले के आधारमा मङ्सिरमा निर्वाचन घोषणा गरेको थियो?
मङ्सिरमा चुनाव गर्ने चाहिँ त्यो जुन सरकारले घोषणा गर्दाखेरि निश्चित रूपमा उसका केही योजनाहरू थिए, सोचाइहरू थिए। अब सरकार गइसकेका हुनाले अहिले त्यसबारे समीक्षा गर्नु आवश्यक छैन। तर अब चैतभित्रमा चुनाव, स्थानीय निकायको चुनाव गर्ने भन्ने जुन अहिले सरकारले गरेको छ त्यो सम्पन्न हुनुपर्छ। र त्यति मात्र होइन, प्रदेशको चुनाव र सङ्घीय संसदको चुनाव पनि 2074 माघ 7 भित्रमा सम्पन्न गरिसक्नुपर्छ। त्यसमा नेकपा एमाले सघाउन तयार छ, सकारात्मक ढङ्गले चाहिँ कहाँ अगाडि बढ्न तयार छ र चुनाव कुनै हालतमा हुनुपर्छ भन्ने नेकपा एमालेको दृढ धारणा छ। र हामीलाई मात्रै आशंका के हो भनेदेखि चाहिँ चुनाव गर्छौँ गर्छौँ भनेर भन्ने, टाल्दै जाने र अनि त्यसपछि चुनावै नहुने स्थिति आउने हो कि भन्ने हामीलाई डर हो। तर त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो।
यहीँनिर तपाईँलाई जोड्छु उपाध्यक्षज्यू, हजुर। अब जस्तो अब चैतभित्र स्थानीय निकायको निर्वाचन गर्ने भने सरकारले भनेसँगै तपाईँहरूको बैठकमा विशेष गरी अब बैठकमा बोल्ने अधिकांश सदस्यले चाहिँ यो निर्वाचन हुन नदिने र संविधान कार्यान्वयन गर्न नदिने षड्यन्त्र भइरहेको छ, त्यसैको कडीको स्वरूप चाहिँ कंग्रेस माओवादीको र मधेसी मोर्चाको गठबन्धन बीच भएको सहमति हो भनेर तपाईँहरूले चाहिँ बैठकमा बढी यो विषयमा अभिव्यक्ति दिइरहनु भएको छ। अब यस्तो अवस्थामा निर्वाचन कसरी हुन्छ?
यसमा हामीलाई आशंका छ, चुनाव हुँदैन कि भन्ने हामीलाई आशंका छ। मधेसी मोर्चासित सहमति गर्ने नाउँमा चाहिँ राष्ट्रहितको विपक्षमा, मुलुकको अखण्डताको विपक्षमा कुनै गलत कामहरू हुन्छन्, प्रयत्न हुन्छन् कि भन्ने हामीलाई आशंका छ। तर यदि राम्रा कामहरू, कुनै पनि राम्रा कामहरू हुन्छ, सरकारले गर्छ भनेदेखि त्यसमा नेकपा एमालेको सकारात्मक भूमिका हुन्छ, सहयोग हुन्छ। किनकि हाम्रो पनि अहिलेको चाहिँ मुख्य कार्यभार भनेको संविधान कार्यान्वयन गर्ने हो, तीनवटा निर्वाचन सम्पन्न गर्ने हो, मुलुकलाई अगाडि बढाउने हो, सहज रूपमा अगाडि बढाउने हो र मुलुकमा चाहिँ कुनै खालको अन्यथा स्थिति उत्पन्न नहोस् र नेपाल चाहिँ सहज रूपमा यो देश अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हामीले सकारात्मक भूमिका निर्वाह गर्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। तर अन्यथा कुनै पनि बेठिक कुरा कामहरू हुन थाल्यो भने हामी दृढतापूर्वक त्यसको विरोध गर्छौँ र राष्ट्रहित विरुद्ध कुनै पनि काम भयो भनेदेखि त्यसलाई हामीले रोक्ने र त्यस्ता कुराहरूलाई चाहिँ अवरोध सिर्जना गर्ने पनि काम गर्छौँ। तर सकारात्मक कुराको लागि, राम्रो कुराको लागि हाम्रो पूर्ण समर्थन हुन्छ, सहयोग हुन्छ।
वर्तमान सत्ता गठबन्धनले आन्दोलनरत मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेको छ। त्यसको एउटा बुँदा संविधान संशोधनसँग जोडिएको विषय कार्यान्वयनका लागि तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ। यसमा चाहिँ तपाईँहरूको धारणा के हो?
उहाँहरूले कस्तो किसिमको प्रस्ताव लिएर आउनुहुन्छ? संविधान संशोधन गर्ने सन्दर्भमा उहाँहरूको ठोस प्रस्ताव के हुन्छ त्यो आधारमा त्यसको समर्थन या विरोध हामी गर्छौँ। अहिले कुनै ठोस प्रस्ताव छैन, खालि चाहिँ के भन्दा सहमतिको आधारमा एउटा चाहिँ संविधान संशोधन गरेर मधेसी मोर्चालाई चाहिँ साथै लिएर हिँड्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा सहमति छ, तर चाहिँ ठोस कुनै प्रस्ताव छैन। त्यसो भएको हुनाले चाहिँ अहिले
ठोस प्रस्ताव भन्दा पनि अब मधेसी मोर्चा र संघीय गठबन्धनले उठाएका 11 र 26 बुँदे मागभित्र रहेर चाहिँ सहमति गर्ने, संविधान संशोधन गर्ने भनिएको छ। उहाँले उठाउनु भएको मुख्य मागमध्ये सीमाङ्कन चाहिँ हेरफेर छ।
अब सीमाङ्कनको हेरफेर अहिलेको सन्दर्भमा जे भएको छ, जुन 7 प्रदेशको जो निर्धारित गरिएको छ त्यो धेरै लामो छलफल, बहस, विवाद, त्यति ठुल्ठुला आन्दोलनहरू पछिको एउटा निष्कर्ष हो। त्यसो भएको हुनाले यो नै सबभन्दा उपयुक्त छ। तर यसमा संशोधन गर्दाखेरि, सीमाङ्कन हेरफेर गर्दाखेरि कहाँ कहाँ के के गर्न खोजेको हो त्यो प्रश्न प्रस्ताव नआइकन अहिले चाहिँ यसै भन्न सकिँदैन। त्यसमा चाहिँ हामी सजग छौँ। यदि ठिकै रहेछ भनेदेखि त्यसलाई हामीले समर्थन पनि गर्छौँ, तर अन्यथा रहेछ भनेदेखि त्यसको हामी विरोध गर्छौँ।
सीमाङ्कन हेरफेर सम्बन्धमा मधेसी मोर्चाले जुन माग राखेर लामो समयदेखि आन्दोलन गर्दै आए त्यो विषयमा चाहिँ तपाईँहरूको समर्थन छैन।
उहाँहरूले चाहिँ जति जति कुरा उठाउनु भएको छ ती सबै कुरा स्वीकार्न सक्ने सम्भावनै छैन। तर अब कतिपय कुरामा उहाँहरू यदि सकारात्मक ढङ्गले आउने, लचिलो भएर आउने कुनै त्यस्तो चाहिँ एउटा उहाँहरूले ठाउँ खोजेको, स्पेस खोजेको हो भनेदेखि त्यो के हो, त्यसको ठोस प्रस्ताव आयो भने त्यसपछि त्यसबारेमा बहस विवाद गर्न सकिन्छ, ठिक बेठिक भनेर भन्न सकिन्छ।
हजुर हजुर गेवालीजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही श्रोताका प्रश्नसहित आउनेछु। कृपया टेलिफोन सम्पर्कमा रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संविधान कार्यान्वयनमा प्रमुख प्रतिपक्षी दल एमालेको आगामी भूमिका, संविधान कार्यान्वयन गर्न दलहरूसँग गरिने सहमति प्रयास सम्बन्धमा एमाले उपाध्यक्ष युवराज गेवालीसँग कुराकानी गरिरहेका छौं। गेवालीजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मसँग पनि केही प्रश्न बाँकी नै छन्, संक्षिप्त जवाबको अपेक्षा गर्छु म तपाईँसँग।
हजुर,
सुरुमा अब यो सरकार सञ्चालन संसदको दृष्टिकोणले कोही दल सत्तामा कोही प्रतिपक्षमा हुनु स्वाभाविक हो, लोकतान्त्रिक मुलुकमा त्यो स्वाभाविक प्रक्रिया नै होला। तर अहिले अब यो जटिल संक्रमणकालीन अवस्थामा हाम्रो अब यो संविधान कार्यान्वयनको दृष्टिकोणले, निर्वाचन गराउने दृष्टिकोणले, लोकतन्त्रलाई नै मजबुत बनाउने दृष्टिकोणले चाहिँ तपाईँहरू सबै दलहरू एउटै डुङ्गामा हुनुहुन्छ। अब यस्तो अवस्थामा दलहरू मिल्नुको विकल्प छैन। तपाईँहरूको तर्फबाट अब यो संविधानको सहज कार्यान्वयनका लागि भूमिका चाहिँ के हुन्छ?
मैले अघि पनि बताएको छु, अहिले संविधान कार्यान्वयन गर्नु नेकपा एमालेको लागि पनि यो मुख्य कार्यभार हो। मुख्य कार्यभार भएको हुनाले हामी यो कार्यभार पुरा गर्नको लागि हाम्रो मुख्य रूपमा ध्यान केन्द्रित हुन्छ। सरकार हाम्रो मुख्य विषय भएन, संविधान कार्यान्वयन मुख्य विषय हो।
सरकारमा बसेको अवस्थामा होस् या प्रतिपक्षमा बसेको अवस्थामा होस्, संविधान कार्यान्वयन गर्ने कुरामै हाम्रो ध्यान केन्द्रित हुन्छ। त्यसलाई जो कसैले सरकारमा जो कोही बसे पनि चाहिँ त्यस्तो काम गर्ने कुरामा हाम्रो
मैले तपाईँलाई यो किन कहाँनिर जोड्न खोजेको भने 2000 अहिले जस्तो तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, कंग्रेस र माओवादी चाहिँ सत्तामा छन्। 2074 माघ 7 गतेभित्र तोकिएको समयमा 3 तहको निर्वाचन यदि हुन सकेन भने त्यसपछिको परिस्थिति के हुने भन्ने परिकल्पना चाहिँ यो संविधानले गरेका छैन।
त्यो यो हामी यसबारे अत्यन्त सजग छौँ र यो अवधिभित्र मैले पनि अहिले बोल्दै जाँदा भनेको पनि छु, यो तीनवटा निर्वाचन कुनै हालतमा सम्पन्न गर्नुपर्छ। ती सम्पन्न गर्नको लागि हाम्रो सहयोग हुन्छ, समर्थन हुन्छ र यस सन्दर्भमा सत्ता पक्षले एमालेसित पर्याप्त अन्तर्क्रिया गरेर, छलफल गरेर योजना बनाएर अगाडि बढ्न पर्छ। त्यसमा हामी सकारात्मक ढंगले नै हाम्रो योगदान रहन्छ, त्यसमा हाम्रो तलमाथि हामी गर्दैनौँ।
हजुर, हाम्रा श्रोता सूर्य लिम्बूले इलामबाट सोध्नु भएको छ, म दृष्टिविहीन हो भनेर सोध्नु भएको छ। उहाँले सरकारले बजेट भाषणमा शारीरिक अशक्तहरूको भत्ता बढाउने घोषणा गरेको थियो, यसको कारण एमाले अब जोड दिन्छ भनेर सोध्नु भएको छ।
विगतको सरकारले जति पनि महत्त्वपूर्ण लोकप्रिय चाहिँ निर्णयहरू गरेको छ, ती निर्णयहरू कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हाम्रो बारम्बार जोड रहन्छ, जोड दिँदै आएका छौँ। बरु हामी यो सरकारले ती कुराहरू चाहिँ हटाउँछ कि कुनै अन्यथा ढङ्गले जान्छ कि भन्ने हाम्रो आशंका हो।
हजुर
त्यो कुनै हालतमा यो सरकारले ती कुराहरू हटाउन नपाओस् भन्ने बारेमा हामी सजग छौँ।
हजुर।
हामी संसदमा हरेक ठाउँमा यसबारेमा आवाज उठाउँछौँ, सङ्घर्ष गर्छौँ।
बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, सरकार सञ्चालनका लागि गठित संयन्त्रका संयोजक प्रचण्डलाई बाइपास गर्नु नै ओली सरकार ढल्नुको कारण हो भनेर सोध्नु भएको छ।
होइन, यो चाहिँ बाइपास गर्ने कुरै भएन। उहाँ संयोजकको नाताले उहाँले दैनिक रूपमा तत्कालीन प्रधानमन्त्रीसित अन्तर्क्रिया गरेर सहमति गरेर चल्न सक्ने चल्ने एउटा अवस्था थियो र उहाँहरू छलफल आपसमा गरी पनि रहनु भएको थियो। दैनिक जसो उहाँहरूसित कुराकानी भइरहेको थियो, तर अचानक सरकारबाट हट्ने, सरकारको समर्थन फिर्ता लिने उहाँहरूले निर्णय गरे हुनाले चाहिँ हामीलाई अलिकति शङ्का लाग्छ।
डेभिड लिम्बूले सोध्नु भएको छ झापाबाट, आदिवासी जनजातिलाई सधैँ बाइपास गर्ने एमाले बहुजाति बहुभाषी नेपालको नेतृत्व कसरी गर्न सक्छ भनेर सोध्नु भएको छ।
नेकपा एमाले कहिल्यै पनि आदिवासी जनजाति शोषित पीडित जनताहरूलाई बाइपास गर्ने काम गरेका छैन। बरु नेकपा एमाले शोषित पीडित हेपिएका विभेदमा परेका तमाम जाति समुदाय वर्गका जनताहरूको मुक्तिको लागि, सबैको समानताको लागि, समान हकको लागि चाहिँ लड्दै सङ्घर्ष गर्दै आएको पार्टी हो। यसको गौरवपूर्ण इतिहासलाई राम्रोसँग निहाल्ने हो भने यो सबै कुरा प्रष्ट हुन्छ।
चुडामणि भट्टराईले मोरङ इटहराबाट सोध्नु भएको प्रश्नको उत्तर हामीले कार्यक्रममा खोजिसकेका छौं। प्रकाश अधिकारीले सोध्नु भएको छ धापसी काठमाडौँबाट, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख ल्याउन एमाले अभियान चलाउन सक्छ अब भनेर सोध्नु भएको छ।
अब अहिलेको जुन संसदीय व्यवस्था छ त्यसकै कारणले वास्तवमा यो बारम्बार सरकार परिवर्तन गर्ने एउटा स्थिति बनेको छ र यसमा व्यक्ति विशेषको दोष भन्दा पनि एउटा सिस्टम जस्तो छ, त्यो अनुसार चाहिँ एउटा स्थिति भएको छ। त्यसो भएको हुनाले हामीले आगामी दिनमा भविष्यमा अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, नेकपा एमाले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको चाहिँ कुरा हाम्रो घोषणापत्रमा हामीले भनेका थियौँ। तर संविधान निर्माण गर्दा चाहिँ नेपाली काङ्ग्रेस सबभन्दा ठूलो दल भएको हुनाले उसलाई समेत संविधान निर्माण गर्ने कुरामा सहमति गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले हाम्रो एजेन्डा त्यसमा कार्यान्वयन गर्न सकेनौँ। तर आउने दिनमा भविष्यमा त्यो तर्फ चाहिँ हामीले सोच्नुपर्छ, त्यसबारेमा ध्यान दिनुपर्छ। अहिलेलाई हामी संविधान जे बनेको छ त्यसलाई कार्यान्वयन गर्नेमा जोड दियौँ। भविष्यमा चाहिँ त्यो कुरा चाहिँ यहाँले उठाउनु भएको छ, त्यसमा गम्भीर ध्यान जानै पर्छ।
छुतहरू खवास मोरङ हरिजाबाट सोध्नु भएको छ, नेपालको एमालेको सहमति बिना संविधान संशोधन सम्भव छैन, अहिलेको सरकारले ल्याएको सीमाङ्कन हेरफेरमा तपाईँको पार्टीको भूमिका चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
अहिले सीमाङ्कन हेरफेर अहिले आयोगले चाहिँ अब केही ल्याउन खोजेको छ, तर अहिले भर्खरै यो आयोगलाई चाहिँ 2 हप्ताको चाहिँ समय बढाउने भन्ने कुरा चाहिँ भएको छ। त्यसमा आयोगले पनि व्यापक रूपमा अन्तर्क्रिया गरिरहेछ, छलफल गरिरहेछ विभिन्न राजनीतिक पार्टीहरूसित पनि, र अन्तिममा धेरै पार्टीहरूसित अन्तर्क्रिया गरेर छलफल गरेर उचित निष्कर्षमा चाहिँ पुगेर आयोगले एउटा उपयुक्त र वैज्ञानिक सीमाङ्कनको व्यवस्था गरेर त्यो ल्याउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ।
डीपी नेपाल चाबेल र दीपक खड्का सातो बाटोबाट एकै आशयको प्रश्न सोध्नु भएको छ। यहाँलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो कार्यकालमा घोषणा गरेका घर घरमा ग्यासको पाइपलाइन फिट, हावाबाट बिजुली जस्ता विकासी घोषणा कहिले कार्यान्वयन होला भनेर सोध्नु भएको छ।
वास्तवमा यो हामी हाम्रो देशमा यी कामहरू गर्न नसकिने कुरा होइन। दुनियाँले धेरै आश्चर्यचकित पार्ने गरी कामहरू गरेका छन्। हाम्रा दुई छिमेकी मुलुकहरूमा पनि निकै ठूलो प्रगति उन्नति भएको छ। त्यसमा नेपालले गर्न नसक्ने भन्ने कुरा छैन। अब हामीले लोकतन्त्र आइसकेपछि अब हामी चाहिँ मुलुकको समृद्धि र विकासको तर्फ अगाडि बढ्नुपर्छ र नेकपा एमालेको तत्कालीन सरकारले बोलेका भनेका कतिपय कुराहरू चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ। त्यसको लागि केही समय लाग्न सक्छ। त्यस सन्दर्भमा अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ, त्यो सम्भव छ।
हजुर, हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। गेवालीज्यू, स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा अहिले चाहिँ स्थानीय निकाय पुनर्संरचना आयोगले जसरी जिल्लाहरूमा छलफल अगाडि बढाइरहेछ, त्यहाँ धेरै जिल्लाहरूमा विवाद आउने क्रम सुरु भएको छ। यो स्थानीय निकाय पुनर्संरचनाबारे हामीले जनतालाई बुझाउन सकेनौँ कि तपाईँहरू पार्टीहरूले पहल कदमी उचित रूपमा लिन सक्नु भएन कि के भइरहेछ? अहिले विवाद बढिरहेछ निकै।
त्यो वास्तवमा यो अलिकति जटिल विषय छ। तलको निकायहरूमा कसरी सीमाङ्कन गर्ने भन्ने कुरो गम्भीर विषय छ। अहिले आयोगले देशभरि अन्तर्क्रिया गरेर विभिन्न ठाउँबाट सुझाव लिएको छ। अहिले राजनीतिक पार्टीहरूले पनि सुझाव दिने क्रम चलेको छ। हिजो सर्वदलीय बैठक पनि बसेको थियो। त्यो बैठकमा पनि हाम्रो तर्फबाट पनि हाम्रो टिमले त्यहाँ हाम्रो पार्टीको माधव कुमार नेपाल लगायतको टिमले सुझाव दिने काम भएको छ। विभिन्न राजनीतिक पार्टीहरूले आफ्ना विचारहरू दिइरहेछन्। त्यसो भएको हुनाले अब घनीभूत रूपमा यसबारे अन्तर्क्रिया गर्ने र चाहिँ उपयुक्त कुरा के हो त्यसमा चाहिँ एउटा साझा निष्कर्षमा पुग्नुपर्छ। ढिलो भइसकेको छ, यसमा एकदम केन्द्रित भएर अहिले लाग्नुपर्छ। अहिले यसको मुख्य प्रायोरिटी यसमा दिनुपर्छ। सरकारले पनि हामीले पनि। अब आयोग त मुख्य जिम्मेवार हुँदै भइहाल्यो। सबै पार्टीहरूको विचारहरू राम्रोसँग बुझेर ध्यान दिएर चाहिँ अब 2 हप्ताको समय दिने भनिएको छ। त्यसभित्रमा चाहिँ एउटा वैज्ञानिक निष्कर्षमा चाहिँ आयोग पुग्नुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ।
हजुर गेवालीजी, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हवस्, आजकै लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रमुख प्रतिपक्षी दल एमालेको आगामी रणनीति, संविधान कार्यान्वयनमा उसको भूमिकाका सम्बन्धमा एमाले उपाध्यक्ष युवराज गेवालीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी गंगाराम र म अनिल बिदा माग्छौं। नमस्कार।